सभामुख महोदय, यस अध्यादेश र विधेयकको सन्दर्भमा जुन एउटा गम्भीर द्वन्द्वको अवस्थाको सृजना भयो संसद बाहिर पनि र संसदभित्र पनि, त्यस सन्दर्भमा चाहिँ हामीहरूले अलिकति गहिराईले चाहिँ यसलाई अध्ययन गर्न खोज्यौँ। जहाँसम्म डाक्टर गोविन्द केसीको अनसन र हिजो मात्र मैले सुनेको, म बाहिर गएको थिएँ, आज बिहान आइपुगेको छु, उहाँले अनसन चाहिँ टुटाउनु भएको छ, सरकारसँग चाहिँ सहमति भएको छ भनेर। अब त्यो कस्तो सहमति भएको छ त्यो चाहिँ अहिले जानकारी छैन, त्यसको बारेमा आवश्यकता र सन्दर्भ मिल्यो भने हामी छलफलमा प्रवेश गर्छौँ। तर सभामुख महोदय, मैले जब त्यो विधेयक र विधेयकपछि अध्यादेश र अध्यादेशपछि चाहिँ जो माथिमा प्रतिवेदन पढ्दाखेरि मैले एक लाइनमा भन्नुपर्दा म के भन्छु भने, यदि कानुन बनाउने प्रक्रियालाई संसदले हलुको पाराले लियो भने, कुनै पनि दलले हलुको पाराले लियो भने या मात्र आफ्नो स्वार्थको पूर्तिका लागि चाहिँ संविधान र कानुन सबैलाई मिचेर अगाडि बढ्ने चाहिँ दिशामा हामी गयौँ भने हामीले कम समयमा सातौँ संविधान देखिरहेछौँ। र यो संविधान पनि जुन ढङ्गले यो 28-30 दिनको विवाद देखेको छु, मलाई चाहिँ एकदमै चिन्ता लाग्यो। र वास्तवमा मैले भन्न खोजेको कुरा यदि प्रमुख प्रतिपक्षले चाहिँ उठाइदिएको भए सायद मैले विरोधको सूचना दर्ता गराउनु पर्ने आवश्यकता पनि थिएन। तर त्यो संवैधानिक र कानुनी कुराहरू नउठाएको हुनाले यो चाहिँ एउटा डेलिबरेटिभ डेमोक्रेसीमा हामी जाउँ, अलिक चिन्तन र मनन गर्ने चाहिँ लोकतान्त्रिक प्रक्रियामा पनि जाउँ भनेर अनि मैले विरोधको सूचना दर्ता गराएँ। सबभन्दा पहिला यो माथेमा प्रतिवेदन सबभन्दा अध्यादेशको आवश्यकता थियो कि थिएन, मैले त्यहाँबाट सुरु गरेँ। आखिर 46 सालदेखि अहिलेसम्म त शिक्षा र स्वास्थ्यको बारेमा विभिन्न ऐनहरू छ, त्यो ऐन अनुसार चाहिँ व्यवस्थापन भइरहेकै हो। अनि अध्यादेश ल्याउने किन आवश्यकता भयो? अध्यादेश त कुन परिस्थितिमा ल्याइन्छ भने जब कानुन छैन अनि अध्यादेश ल्याइन्छ। नभए डाक्टर गोविन्द केसीको माग या माथेमा प्रतिवेदनको पृष्ठभूमिमा त्यसको इन्ट्रोडक्टरी स्टेजमा उठाएका मागहरूलाई सम्बोधन गर्नका लागि त मलाई लाग्छ अध्यादेश ल्याउनु पर्ने आवश्यकता नै थिएन। हामी जुन एक्जिस्टिङ ऐनहरू थियो त्यो ऐनलाई संशोधन गरिकन पनि त्यो मागहरू पुरा गर्न सकिन्थ्यो। त्यो प्रक्रियामा हामी किन गएनौँ? र त्यस पश्चात जुन अध्यादेशमा जुन सुरुवात नै कहाँ छ भने आयोग प्रब्लमेटिक मलाई त्यहाँ लाग्यो। यो कस्तो, कुन यो के संवैधानिक आयोग हो के यो ऐनद्वारा सिर्जित हुने आयोग हो? संवैधानिक आयोग हो भने त्यसको लागि त हामीले संविधानको संशोधन गरिकन एउटा सर्वशक्तिमान संवैधानिक आयोग बनाउनु पर्यो, त्यसको लागि संविधानको संशोधन गर्नु पर्यो। होइन भने अन्य आयोगहरू जुन छ त्यो त एउटा संविधान जति पनि आयोग छ, ऐन अन्तर्गत आयोगहरू जति सृजना भएको छ त्यो त संविधानको एउटा निश्चित धाराको अनुसार त्यो ऐन अनुसार चाहिँ आयोग सृजना भएको छ, एउटा पर्टिकुलर एउटा स्पेसिफिक जबको लागि, राष्ट्रिय महिला आयोग, दलित आयोग, मधेसी आयोग यस्तो खालको। तर त्योभन्दा पनि यो त सुप्रा आयोग लाग्यो जब मैले पढ्दाखेरि। अब यो सुप्रा आयोग भन्दाखेरि अब पछि मैले यसलाई सुप्रा मिनिस्ट्री पनि भने, मैले अन्नपूर्ण पोस्टमा एउटा लेख लेखेर यो त सुप्रा मिनिस्ट्री हो, किन हो भने यो चाहिँ ऐन र संविधानभन्दा माथि यसले 3-4वटा चाहिँ मिनिस्ट्रीहरूको जुन एक्जिस्टिङ ऐनहरू छ त्यो सबको अधिकारलाई सुपरसिड गरेको छ। र मैले केही हाम्रा मन्त्रालयका कानुनी सल्लाहकारहरूसित पनि मैले व्यक्तिगत रूपमा कुरा गरेँ। राजनीतिक दलहरूमा त द्वन्द्व हुन्छ, तर तपाईँहरू किन बुझाउनुहुन्न कि what are the principles of law making र त्यसलाई सुपरसिड गर्ने बेलामा यदि तपाईँलाई यो आयोगै ल्याउने हो भने यो सुप्रा आयोग या सुप्रा मिनिस्ट्री भन्दाखेरि जुन एक्जिस्टिङ शिक्षा ऐन जुन छ, स्वास्थ्य ऐन जुन छ, युनिभर्सिटीको जुन चान्सलर्सहरूको जुन अधिकार क्षेत्र छ, त्यसै जुन शिक्षण प्रतिष्ठानहरू छ, त्यो सबै अधिकार क्षेत्रको अधिकारलाई चाहिँ जब यहाँ तपाईँ लिइराख्नु भएको छ भन्दाखेरि तब अन्य ऐनहरूलाई संशोधन गर्नुपर्ने पनि तपाईँले दर्ता गराउनु पर्यो नि त। तपाईँ केही अधिकार लिइराख्नु भएको छ, त्यो ऐनहरूमा संशोधन नगराउने र यो चाहिँ यस्तो एउटा अक्टोपस जस्तो या अमिबा जस्तो, म सक्याउँछु सभामुख महोदय, यस्तो संरचना हामी लियो भने त यसले त कसले कसलाई कहाँ क्षति पुर्याउँछ र हाम्रो होल लिगल मेकिङ प्रोसेसमाथि चाहिँ ठुलो चाहिँ प्रश्न चाहिँ खडा भएको छ।
मान्य सदस्य,
हामीले कानुन अनुसार काम गर्यो भने आज यो 30 दिनको यति द्वन्द्व हुँदै थियो, तर यहाँ अध्यादेशको त्यो माथिमा प्रतिवेदनको बारेमा मलाई एकदमै सबभन्दा अब्जेक्सनेबल कुरा के लाग्यो भने उहाँले हेल्थ प्रोफेसनल कमिसन भन्नुभएको छ माथिमा प्रतिवेदनमा, त्यस that is headed by the prime minister. त्यो प्राइम मिनिस्टर त हेल्थ प्रोफेसनल हुनुहुन्न। त्यसपछि चाहिँ 6-7वटा डाइरेक्टरेट बोर्ड जस्तो छ, त्यो सबै डाइरेक्टरेटलाई चाहिँ प्रोफेसनल्सहरूले लिड गरिराख्नु भएको छ। भन्दाखेरि प्राइम मिनिस्टर त्यो 7जनाको बडीले 25जनाको बडीले एक्जिक्युटिभ पावर चाहिँ एक्सर्साइज गर्ने, तर पोलिटिकल एकाउन्टेबिलिटी एउटा प्राइम मिनिस्टरलाई कतिको फुर्सद हुन्छ, त्यो पनि कुन कानुनको आधारमा। त्यहाँबाट जब विधेयकमा आयो भने मलाई के आश्चर्य लाग्यो भने त्यो त एक्सप्यान्ड भयो, किनभने पहिला त मात्र प्रोफेसनल्सहरू थिए, अहिले विधेयकमा सहअध्यक्षको रूपमा शिक्षा मन्त्री आउनुभयो, सहअध्यक्षको रूपमा स्वास्थ्य मन्त्री आउनुभयो, त्यसपछि 3जना सचिवज्यूहरू पनि प्रवेश गर्नुभएको छ, पिएमओको सचिव, स्वास्थ्य मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव। अब यसरी गरिकन यो चाहिँ यस्तो खालको जुन स्ट्रक्चर बनाइएको छ, मलाई अहिले पनि लाग्छ सभामुख महोदय, यो हामीले जुन संविधान पाएका छौँ र हाम्रो अहिलेसम्मको जुन प्रचलित कानुन छ र अभ्यासहरू छ त्यसको प्रतिकूलमा यो विधेयकको जुन संरचना जुन खडा गर्न खोजिएको छ र त्यहाँ अधिकार, बजेट पनि स्वीकृत गर्ने अधिकार, नियुक्ति गर्नुपर्ने अधिकार, यो चाहिँ प्रब्लमेटिक छ। र वास्तवमा म आफ्नो कुरो कहाँ टुङ्ग्याउँछु भने यसमाथि चाहिँ सम्पूर्ण सबै पक्ष, सत्ता पक्ष प्रतिपक्षले विचार गर्नुपर्छ।
मान्य सदस्य।
हामी कानुन बनाउने प्रक्रियाको एसेन्सलाई र स्पिरिटलाई चाहिँ हत्या गरिकन या छलछाम गरिकन अगाडि बढ्यो भने यस्तो चाहिँ धेरै दिन जाँदैन र यस्तै अनावश्यक द्वन्द्वहरूमा चाहिँ हाम्रो समय चाहिँ खेरो जानेछ। म यति भनिकन मैले आफ्नो यहीँबाट विरोधको सूचना फिर्ता लिएको पनि जानकारी गराउँदैछु। धन्यवाद।